फेसबुकमा थुप्रै साथीहरूले फोटो, भिडियोहरू, रिल्सहरू अपलोड गर्ने क्रममा धेरैजसो साथीहरूले यहाँनिर प्लस यो आइकनबाट चाहिँ यहाँबाट अपलोड गर्नुहुन्छ। कतिपय साथीहरूले यहाँनिर आफ्नो प्रोफाइललाई टच गरेर अनि त्यसपछि यहाँनिर स्क्रोल गरेर वाट्स अन your mind भन्ने यो अप्सनबाट चाहिँ अपलोड गर्नुहुन्छ है। र यहाँनिर फोटो भिडियो छ, यो अप्सनबाट यसरी यहाँबाट चाहिँ अपलोड गर्नुहुन्छ यसरी हैन। अब यहाँनिर चाहिँ मानौँ एउटा भिडियो मैले राखेँ। अब यो भिडियो राखिसकेपछि यहाँनिर अब थम्बनेल चाहिँ राख्न मिल्दैन है। सो धेरैजना साथीहरूले मिस्टेक के गर्नुहुन्छ, यहाँनिर यसरी भिडियोहरू अपलोड गर्नुहुन्छ र तपाईँले अपलोड गर्न लागेको भिडियो कपिराइट छ छैन र भिडियोमा चाहिँ थम्बनेल कसरी राख्ने यो कुराहरू चाहिँ तपाईँहरूलाई जानकारी हुँदैन। सो तपाईँहरू सबैजनाको मिस्टेक भनेको यहाँनिर हुन्छ। सो यसले चाहिँ आफ्नो फेसबुक पेज अथवा प्रोफाइललाई के असर गर्छ त भन्दाखेरि तपाईँको यहाँनिर थम्बनेल र तपाईँको भिडियो कपिराइट छ छैन चेक गर्नको लागि यहाँबाट हुँदैन। यसले चाहिँ तपाईँको भिडियोमा भ्युजहरू नआउने र रिचहरू कम आउने यस्तो समस्याहरू चाहिँ हुनसक्छ। र साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई एकदम सजिलो तरिकाले तपाईँको लङ भिडियो अपलोड गर्ने र त्यहाँनिर थम्बनेलहरू राख्ने र तपाईँको भिडियो कपिराइट छ छैन सबै कुरा चाहिँ चेक गर्ने यो तरिकाले म भिडियो अपलोड गरेर देखाउनेछु। भिडियोलाई स्किप नगरी हेर्नुहोला। अहिले म मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईँहरूलाई फेसबुकमा लङ भिडियो अपलोड गर्ने सँगै थम्बनेल कसरी राख्ने र कपिराइटहरू कसरी चेक गर्ने यी तिनवटा कुराहरू देखाउन गइरहेको छु। भिडियो ध्यान दिएर हेर्नुहोला है त। सो साथीहरू, सबभन्दा फर्स्टमा तपाईँहरूले गुगल क्रोम अन गर्नुहोला र तपाईँले यहाँबाट आफ्नो फेसबुक प्रोफाइल अथवा पेज, खासमा प्रोफाइल हुँदैन, पेज चाहिँ हुन्छ है यहाँबाट। सो यहाँबाट तपाईँले फेसबुकलाई अन गर्नुहोला र अन गरिसकेपछि तपाईँको यसरी डिस्प्ले हुन्छ। तपाईँले यहाँनिर तिनवटा थोप्लामा दबाएर, मेरो चाहिँ अलरेडी डेस्कटप साइडमा छ, तपाईँले नि यसरी डेस्कटप साइडमा राख्नुहोला। र यहाँ राखिसकेपछि अब तपाईँले यहाँनिर अब यसलाई चाहिँ अलिकति जुम गर्नुहोला, आफ्नो प्रोफाइलमा दबाउनु होला हैन। प्रोफाइलमा दबाइसकेपछि तपाईँले यहाँनिर जुम लिएर हेर्नुहोला। यहाँनिर live video, photo video, reels भन्ने अप्सन छ। अब तपाईँले यहाँनिर फोटो एन्ड भिडियो भन्नेमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि अब तपाईँले अपलोड गर्ने भिडियो छान्नुहोला है। सो मैले अपलोड गर्ने भिडियो यो हो। सो मैले चाहिँ यो भिडियो छानेँ र अब यति भइसकेपछि अब यहाँबाट हामीले टाइटलहरू राख्न सक्छौँ हैन। टाइटल चाहिँ हामीले यहाँ पनि राख्न सक्छौँ यसरी। मैले चाहिँ अलरेडी यहाँ टाइटल लेखिसकेको छु। सो मैले टाइटल राखिसकेँ है, यसरी राख्न सकिन्छ हैन। अब तपाईँको यहाँनिर अलिकति तल भिडियो ओपन्स भन्ने अप्सन छ है। तपाईँले यो ठाउँमा चाहिँ टच गर्नुहोला। यसरी टच गरिसकेपछि तपाईँको यहाँनिर अब भिडियोको टाइटल भन्नेछ, तपाईँले अघि नै लेख्नुभएको टाइटल एकपटक फेरि यहाँनिर चाहिँ राखिदिनु होला, यसरी राखिदिनु होला र यसलाई चाहिँ तल्लो यो ठाउँमा पनि राखिदिनु होला है त। एड ट्याग भन्ने अप्सन छ, यो ठाउँमा पनि तपाईँले अब यहाँबाट चाहिँ ट्याग गर्न चाहनुहुन्छ, तपाईँले के सम्बन्धी चाहिँ ट्याग गर्ने है त्यसलाई चाहिँ यसरी ट्याग गर्न सक्नुहुन्छ। यदि नगर्ने भए केही छैन। सो तपाईँ अब यहाँनिर जान सक्नुहुन्छ एड क्याप्सन हैन, यो चाहिँ हामीलाई आवश्यक छैन। र यहाँनिर चेन्ज थम्बनेल भन्ने छ, यो अप्सनलाई तपाईँले टच गर्नुहोला। अब टच गरिसकेपछि हामीले थम्बनेल अपलोड गर्ने यहाँबाट हैन। अब यहाँनिर भिडियोहरू देख्न सक्नुहुन्छ यसरी। तपाईँले यहाँनिर चाहिँ छान्नुपर्ने हुन्छ, तपाईँले भिडियोको थम्बनेल राख्न चाहनुहुन्छ अथवा तपाईँले अलरेडी थम्बनेल अलग्गै बनाउनु भएको छ। यदि थम्बनेल अलग्गै बनाउनु भएको छ भने तपाईँले यहाँबाट अब थम्बनेललाई अप्सनलाई चुज गर्नुहोला। यो अप्सन चाहिँ तपाईँले यसो हटाइदिनु होला। र मैले चाहिँ अलरेडी पहिले नै थम्बनेल बनाएको छु, सो म थम्बनेल अपलोड गर्न चाहन्छु। यो 2 नम्बरको लाइनलाई चाहिँ अपलोड गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ अपलोड इमेज भनेर है। अब हामीले बनाएको थम्बनेल चाहिँ हामीले यो ठाउँमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ।
मेरो थम्बनेल रह्यो यो है। तपाईँले देख्न सक्नुहुन्छ मोबाइलबाट क्यापकटमा 5 मिनटमै भिडियो एडिट गर्ने हेर्नु सजिलो तरिका भनेर यसरी देख्न सक्नुहुन्छ। अब मैले यसलाई सेभ गरिदिएँ साथीहरू है। अब यसरी मैले सेभ गरिदिएँ। सेभ गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ टक्क यहाँनिर है थम्बनेल सेटको मेरो भिडियो अलरेडी आइसक्यो हैन। अब मैले यसलाई नेक्स्ट गरिदिन्छु है त साथीहरू। अब मैले यसलाई नेक्स्ट गरिदिएँ। नेक्स्ट गरिसकेपछि अब मेरो भिडियो पोस्ट गर्नको लागि एकदम रेडी छ है, रेडी छ। अब यहाँनिर who can see your post भनेको छ, पब्लिक, यो सबै कुराहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यसरी चेक गर्नुहोला अनि त्यसपछि तपाईँले यसलाई पोस्ट गरिदिनु होला है। अब मेरो यहाँबाट पोस्ट हुँदैछ, किनकि यहाँनिर कपिराइट भएको भए कपिराइट भनेर त्यहाँ देखाउँछ। सो मेरोमा कपिराइट नभएको कारणले कपिराइटको अप्सन चाहिँ देखाएन। यदि कपिराइट हुन्थ्यो कसैको भिडियो थियो भने त्यहाँनिर कपिराइट छ भनेर चाहिँ देखाउँछ है। सो यसरी चाहिँ तपाईँहरूले भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ हैन। अब हामी यो भिडियो केही समयपछि प्रोफाइलमा देख्नेछौँ है त। म तपाईँलाई प्रोफाइलमा गएर पनि देखाउनेछु कस्तो देखिन्छ त। अब साथीहरू तपाईँले देख्न सक्नुहुन्छ हाम्रो भिडियो अपलोड भइसक्यो। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर थम्बनेल पनि है यसरी अपलोड भइसक्यो। सो अब म यसलाई फेसबुक एपबाट खोलेर देखाउनेछु कस्तो देखिन्छ है त। सो म यहाँबाट ब्याक गएँ, ब्याक गएपछि अब म फेसबुकलाई ओपन गरेँ। अब यहाँनिर म हेरौँ भिडियो कस्तो छ। यहाँनिर यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले है। यसरी अब यसरी देख्न सक्नुहुन्छ। यसको टाइटल रहेको छ क्यापकटबाट 5 मिनटमै भिडियो एडिट गर्ने सजिलो तरिका, mobile editing tips in Nepali है। अनि टाइटल रहेको छ। यसको थम्बनेलमा चाहिँ मोबाइलबाट क्यापकटमा 5 मिनटमै भिडियो एडिट गर्ने हेर्नु सजिलो तरिका। अब यसरी आकर्षित थम्बनेल भयो भने के रहेछ भनेर चाहिँ साथीहरू एकचोटि गएर चाहिँ हेर्नुहुन्छ। यसरी तपाईँको भिडियोहरूमा भ्युज आउने र रिचहरू बढ्ने यसरी हुन्छ है। र तपाईँले भिडियो अपलोड गर्दाखेरि कपिराइट छ छैन भन्ने कुराहरू पनि चेक गर्न एकदम सजिलो हुनेछ, ताकि तपाईँको पेज अथवा प्रोफाइलहरूलाई कुनै पनि असर त्यस्तो पर्दैन है। र साथीहरू आजको यस भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गरेर सम्पूर्णमा पुऱ्याउनु होला। र तपाईँहरू हाम्रो युट्युब च्यानल साथै फेसबुक पेजमा नयाँ हुनुहुन्छ भने सबैले फलो गरेर हामीसँग जोडिनु होला। र तपाईँहरूलाई अन्य अरू भिडियोको बारेमा जानकारी चाहिएको छ भने यसै भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यही अनुसारले अर्को भिडियोमा उपस्थित हुनेछु। सो अहिलेलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।